अहिले 36 वर्ष भएछ म नेतृत्वमा आएको। 36 वर्षदेखि त्यही मान्छे, कति एक थरी मान्छेलाई त छटपटी हुन्छ नि, 36 वर्ष भइसक्यो अझ छोड्दैन, अझै नेतृत्वमै बसिराख्न चाहिरहेको छ। के तालको, नेपालमा अर्को त कोही पनि छैन प्रचण्ड बाहेक 36 वर्षसम्म कार्यकारी पदमा। यो एउटा पाठ साथीहरूले भनेको म बेला बेला विचार गर्छु, राति सुतेको बेला के यो हैरान, यसो एक मनले सोच्ने छोडिदिउँ क्यारे अब बेकार भने जस्तो पनि लाग्छ। फेरि अर्कोतिर विचार गर्यो, अलि राम्रो तयारी नगरिकन मैले छोडेँ भने झन् बर्बाद हुने हो कि भन्ने डर लाग्छ फेरि। अनि 36 वर्ष नेतृत्वमा रहिराख्यो भन्ने साथीहरूलाई म के सम्झाउन मन लाग्छ भने, यो 36 वर्षमा नेतृत्वमा बसेर प्रचण्डले के गर्यो? 46 सालको ऐतिहासिक जनआन्दोलनपछि माओवादी जतिलाई एकताबद्ध गर्यो। एकातिर एमाले बन्यो, एकातिर एकता केन्द्र बन्यो। त्यति बेलै प्रचण्डकै नेतृत्वमा बने हो माओवादीहरूको एकता। 52 सालमा प्रचण्डकै नेतृत्वमा जनयुद्ध सुरु भयो, 10 वर्ष चल्यो, देश शान्ति सम्झौतामा आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो प्रचण्डकै नेतृत्वमा। अनि भ्रष्टाचारका विरुद्ध अभियानको रूपमा सुशासनका पक्षमा फेरि एउटा अभियान फेरि चल्यो। यो 36 वर्ष नेतृत्व लिएर कहिले पार्टी एकताबद्ध गर्ने, कहिले विद्रोह गर्ने, कहिले शान्ति सम्झौता गर्ने, कहिले संविधान सभाको नेतृत्व गर्ने, संविधान निर्माण गर्ने, अरू कोही नेताले अवसर प्राप्त गरेको छ, यो सबैको नेतृत्व गर्ने, मलाई त त्यस्तो लाग्दैन।
नेपाली राजनीतिका चतुर खेलाडी हुन् प्रचण्ड। जेनजी आन्दोलनपछि उनले त्यो चतुरपन फेरि देखाएका छन्। जेनजी आन्दोलनको बाढीले राजनीतिक दल र तिनका नेताहरूलाई घरको न घाटको बनाइदिएको स्थितिमा प्रचण्डले राजनीतिक जोगी हुनबाट जोगिन एउटा यस्तो कदम चालेका छन् जुन कदमले पार्टीभित्रको ठूलो असन्तोष तत्कालका लागि मत्थर हुने दिशामा गएको छ। माओवादी केन्द्रमा प्रचण्डको विकल्प खोजी गर्न थालिएपछि उनले एउटा यस्तो आइडिया निकाले जुन आइडियाले धेरैलाई चकित तुल्याएको छ। प्रचण्डले काठमाडौँमा 2 दिन केन्द्रीय कमिटिको बैठक राखे। उक्त बैठकमा केही केन्द्रीय सदस्यले कहिल्यै नगरेको आँट गर्दै प्रचण्डको राजीनामा मागे। आफ्नो राजीनामाको आवाज थप बलियो हुँदै जाने संकेत देखेपछि प्रचण्डले केन्द्रीय कमिटी नै भङ्ग गर्दै महाधिवेशन आयोजक कमिटिका रूपमा उक्त कमिटिलाई रूपान्तरण गर्ने प्रस्ताव राखे। प्रस्ताव पारित भयो। माओवादीको केन्द्रीय कमिटी भङ्ग भयो। तर महाधिवेशन आयोजक कमिटिको संयोजक प्रचण्डले अरू कसैलाई तोकेनन्। पछि दायाँ बायाँ होला भन्ने डरले आफैलाई संयोजक तोके। पार्टीभित्र पुस्तान्तरणको कुरा उठिरहेको छ, तर पुस्तान्तरण गर्नु पर्ला पछि अरू कोही अध्यक्ष बनि पो हाल्ला कि भन्ने डरले पछि फेरि आफै अध्यक्ष चुनिने रणनीति सहित उनले आफैलाई संयोजक बनाए। बाठा प्रचण्डको बाठै चाल। पुस्तान्तरणको यत्रो आवाज उठिरहेका बेला उनले अरू कसैलाई संयोजक बनाएनन्। संयोजकको पगरी आफैले गुथे। पार्टीको केन्द्रीय कमिटी बैठकमा भन्न चाहिँ भनिरहे, म पदको लोभी छैन, म जति उदार नेपाली राजनीतिमा यति बेला कोही छैन। तर मुखले एउटा कुरा गरे पनि कामले अर्कै गरे। पदको लोभ आफूमा थिएन भने अरू कसैलाई संयोजक बनाउनु नि, मैले यत्रो वर्ष पार्टीको नेतृत्व गरे, अब पालो तपाईहरूको भन्नु नि, अह भनेनन्। अनि साँच्चै उनमा पदको लोभ छँदै थिएन भने केन्द्रीय कमिटी भङ्ग गर्दै गर्दा भन्नु नि, म आउँदो महाधिवेशनमा पार्टीको अध्यक्ष बन्दिन, यो महाधिवेशनमा म अध्यक्षको आकांक्षी हुँदै हुन्न, म अध्यक्षको उम्मेद्वार बन्दै बन्दिन। तर त्यस्तो भन्ने आँट गरेनन्। एकातिर म पदको लोभी होइन भन्ने अनि अर्कातिर चाहिँ यति आँट पनि नगर्ने गजबकै देखियो जेनजी आन्दोलनपछि प्रचण्डको तरिका पनि।
पासपोर्ट रोक्का गर्ने, छानबिन गर्ने, बयान लिने कुरो चलिरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले त्यो सबै बारे बुझेको छैन, पासपोर्ट छानबिन। अब एउटै कुरा, आज हामीले केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न गर्यौं। म अब अध्यक्ष छैन, म संयोजक भएँ।
अब अध्यक्ष हुनु होला नि त।
प्रवक्ताबाट सबै आउँछ।
अध्यक्षले अब म अध्यक्ष छैन भन्नुभयो, कसरी अगाडि बढ्ने हो, के भइरहेको?
आजको बैठकदेखि अध्यक्ष रहनु भएन, आयोजक समितिको संयोजक हुनुभयो। हामी सबै नै महाधिवेशन आयोजक समितिको सदस्य भएका छौँ र पार्टीले जेनजी आन्दोलनको मूल स्पिरिट, पार्टीहरूलाई लोकतान्त्रिकरण, शुद्धिकरण अझ नयाँ बनाउनु पर्छ र जेनजी युवाहरू सहितको पार्टी बनाउनु पर्छ भन्ने स्पिरिटलाई हाम्रो पार्टीले सबभन्दा पहिले अघि बढेर आत्मसात गरेको छ। यो जेनजी आन्दोलनका शहीदहरूप्रतिको सम्मान हो, घाइते अपाङ्गता भएकाहरूप्रति सम्मान हो, आम जनता जसले त्यहाँ चाहिँ आफ्नो आह्वान आवाज व्यक्त गर्नु उहाँहरूप्रतिको सम्मान हो र हामी अरू पार्टीहरूलाई पनि आफूलाई रूपान्तरित गर्नुहोस्, फेरि यो देशको स्वाधीनताको लागि सँगै काम गर्नु छ, त्यसै गरी लोकतन्त्रको लागि सँगै काम गर्नु छ। प्रतिस्पर्धा हामी आफ्नो ठाउँमा छ, देश रह्यो भने प्रतिस्पर्धा हुन्छ, लोकतन्त्र रह्यो भने प्रतिस्पर्धा हुन्छ। सबैले आफू आफूलाई यो नयाँ परिवेशमा एकपटक लोकतान्त्रिकरण गरौँ, सुधार गरौँ, आफूलाई रिभ्यू गरौँ भन्ने पनि हाम्रो अनुरोध रहेको छ। हामी हाम्रा कार्यकर्ताहरू, समर्थकहरूलाई पनि के अपिल गर्छौँ भने देशको स्वाधीनता निकै गम्भीर अवस्थामा छ, सामान्य अवस्थामा छैन। देशको स्वाधीनता, देशको सार्वभौमता बचाउने एकातिर, अर्कोतिर अहिलेसम्मका आन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै अझ अगाडि जाउँ। यतिले पुगेन, युवाहरूले यतिले मानेन, शासकीय स्वरूपमा अझै सोचौँ, शासन गर्ने शैलीमा सोचौँ, नेताहरूका शैलीहरूमा सोचौँ। हाम्रो वरिपरि बस्ने आफ्ना आफन्त नातागोताको कुरा होइन, आफ्ना गुट छन्, उपगुट छन्, समर्थक छन्, केही मान्छेहरू जो चाहिँ सत्ताको नजिक, पार्टीको नजिक, नेताको नजिक बस्छ, उसले मात्रै विभिन्न ठाउँमा अवसर पाउने, कि चाहिँ व्यापारमा होला, व्यवसायमा होला, प्रशासनमा होला, काममा होला, यस्ता जो प्रवृत्ति बढ्यो यो बिचमा, न्यायालयमा अलि बढी चाहिँ राजनीतिकरण, प्रशासनमा राजनीतिकरण, हरेक ठाउँमा त्यस खालका विकृति देखियो। यो एकमुष्ट रूपले सुधार गरौँ, एकमा आत्मालोचना गऱ्यौँ हामीले गरेर त हामी चाहिँ अब यो रूपमा रहँदैनौँ।
यसमा आत्मालोचना गर्नुभयो तपाईँहरूले?
पार्टीलाई विघटन गऱ्यौँ, केन्द्रीय समितिलाई, अब नयाँ पार्टी बनाउँछ। हामी सबै जनताको बिचमा, युवा, किसान, मजदुर, बुद्धिजीवीका बिचमा अब कस्तो पार्टी बनाउने, कस्तो नेता, कस्तो नेतृत्व भनेर हामी हर्टली यो 2-3 महिना छलफल गर्छौँ, सबैको सुझाव लिएर एउटा राजनीतिक प्रस्ताव बनाउँछौँ। आगामी निर्वाचनमा फेरि सबैले नयाँ विचार, नयाँ नेतृत्व हामी प्रतिस्पर्धा गरेर सबैलाई अपिल गर्छौँ।
ए, नयाँ नेतृत्व।
कमरेड प्रचण्ड
विशेष महाधिवेशनमा अध्यक्ष प्रचण्ड आउनुहुन्न, उम्मेद्वार नै हुनुहुन्न, उम्मेद्वार हुनुहुन्न,
नयाँ नेतृत्व आउँछ। कमरेड प्रचण्ड अध्यक्ष हुनुहुन्न, अध्यक्षको रूपमा रहनुहुन्न, उहाँले भनिसक्नु भएको छ, उहाँले प्रतिस्पर्धै गर्नुहुन्न।
छाड्नुभयो उहाँले।
उहाँको आफ्नो भूमिका राजनीतिक होला, अभिभावकीय होला, त्यो अलग कुरा हो।
त्यो अभिभावकीय भूमिका
सङ्गठनात्मक नेतृत्व या अध्यक्षको रूपले उहाँले कम्पिटिसन गर्नु हुँदैन, आउनुहुन्न।
कार्यकारी पदमा बस्नुहुन्न। तपाईँहरू
हामी चाहिँ त्यहाँसम्मको छलफल, बहस, युवाहरूले, जनताले के भन्छ, ल तिमीहरू दोस्रो तेस्रो पुस्ता आओ, त्यस्तो खालको वातावरण हामी त्यो, नत्र हामी आफ्नो तर्फबाट पनि त्याग गर्न तयार छौँ। देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, अहिलेको भन्दा अझ राम्रो व्यवस्था, अहिलेको भन्दा अझ राम्रो नेता, अहिलेको भन्दा अझ राम्रो परिवेश बनोस्। हामी सबैले आफ्नो ठाउँ त्याग गर्न तयार छौँ। हिजो हामी युद्धमा ज्यान त्याग गर्न हिँडेका, त्यो बलिदानले गणतन्त्र, सङ्घीयता अहिलेको अवस्था आएको हो। अब हामी आफ्नो पद प्रतिष्ठा, आफ्ना ठाउँहरू छोड्न तयार छौँ, तर देश अगाडि जानुपर्छ, देश बच्नुपर्छ, व्यवस्था बच्नुपर्छ, अझ सुधार, जनता युवाहरूका चाहिँ भावना त्यसमा अभिव्यक्त हुनुपर्छ। यो हाम्रो सङ्कल्प हो, सबैको सङ्कल्प हो।
घडी र ब्यागको समेत कुरा उठ्यो रे,
सबैतिर उठ्यो, सीमाहरू देखिए। हामी त भन्दै पनि आएका थियौँ, परिवर्तन गर्न सकेनौँ भने जस्तो हामी भनिराख्यौँ। अब जनता सन्तुष्ट छैन हामीसँग, नेताहरूसँग, व्यवस्थासँग, कैयौँ कुरा हाम्रा शैलीसँग, व्यवस्थालाई सुधार, सीमा देखियो भनेका थियौँ।
त्यो त थाहा भइसक्यो। लखेटेपछि त अब योभन्दा बढी त के हुन्छ, सडकबाटै लखेटेपछि
होइन, लखेट्नु अगाडि पनि होइन, लखेट्नु अगाडि हामीले भनेका थियौँ, लखेटिन्छौँ है भनेका थियौँ। अरू साथीहरूको पनि बुद्धि आओस्, हाम्रो अलिकति बुद्धि फिरेको छ। हामी जनतासँग हाम्रो प्रतिबद्धता हो, हामी अलिक फरक ढङ्गले आउँछौँ, धन्यवाद।
कसरी अगाडि बढ्नुहुन्छ?
राम्रोसँग अगाडि बढ्छ।
तपाईँहरूले छाड्नुपर्छ भन्ने दबाब चर्को छ, परिस्थिति अर्कै छ, नेताहरू भागाभाग गर्नुपर्ने अवस्था छ, ज्यान जोगाएर भागेका छन्, आफ्नै सँगैका सहकर्मीहरूलाई छाडेर भागेका छन्, सँगैको मन्त्रीमण्डलका मन्त्री छाडेर भागेका छन्। यो अवस्थामा तपाईँहरू गम्भीर हुने बेला आयो आएन?
एकदम आयो, हामी एकदमै गम्भीर छौँ। यो कुराको बारेमा व्यक्तिगत रूपमा पनि पार्टीको तर्फबाट नि मैले बारम्बार भनेको थिएँ, देशको अहिलेको यथास्थिति लामो कालसँग रहिरहन सक्दैन। यो यथास्थिति लामो कालसँग रहिरहन नसक्ने कारणले या त यसलाई अग्रगामी रूपान्तरणद्वारा समाधान गर्नु पर्यो, होइन यो नकारात्मक दिशातिर जान्छ भनेर हामीले पहिलेदेखि भनेको हौँ। हामीले सकारात्मक हस्तक्षेप गरेर यथास्थितिलाई परिवर्तन गर्न सकेनौँ, त्यसको परिणाम यो भयो। तर पनि जेनजी आन्दोलनले चाहिँ सकारात्मक दिशातिर जाने एउटा सम्भावना पैदा गरिदिएको छ, त्यसलाई पक्रनुपर्छ र जेनजीका मुद्दाहरूलाई खालि चाहिँ यो एउटा नयाँ सरकार बनाउने र अर्ली इलेक्सन गर्नेमा मात्रै सीमित गरिदिनु हुँदैन, अरू पनि मुद्दाहरूलाई सम्बोधन गर्ने दिशातिर अगाडि गयो भने अग्रगामी दिशा जान्छ। तर अहिले चाहिँ अरू विषय, राष्ट्रिय स्वाधीनताको प्रश्न, संविधान र लोकतन्त्रको प्रश्नलाई गम्भीर रूपमा सोच्नुपर्ने पनि भएको छ।
तपाईँ आफै चाहिँ आराम गर्न तयार हो कि होइन, विश्राम लिन तयार हो कि होइन भन्ने कुरा हो क्या? तपाईँहरूको पुस्ताले सर्लक्कै छाड्नुपर्छ भन्ने हो क्या अहिलेको दबाब भने?
त्यो तपाईँलाई लाग्यो हो। अहिलेको जेनजी पुस्ताले भनेको चाहिँ भ्रष्ट चारवटा मुद्दा हो उनीहरूको, राम्रोसँग ध्यान दिनुहोस्। व्यक्ति भनेको छैन उनीहरूले, उमेरसम्म भनेको छैन उनीहरूले। उनीहरूले भनेको कुरा के हो भने, सुन्नुहोस् सुन्नुहोस्, भनेको छैन, भनेको छैन, भनेको छैन, तपाईँको कुरा सत्य होइन।
नै तपाईँहरूबाट चलेन भने हो क्या? त्यो पटक पटक परीक्षण हुनुभयो, सत्तामा जानुभयो, तर
उनीहरूले त्यो भनेकै होइन। उनीहरूले भ्रष्टाचार विरोधी आन्दोलन चाहियो, भ्रष्टाचारको विरुद्ध सुशासन चाहियो, राजनीतिक पार्टीहरूको शुद्धिकरण चाहियो, अनि त्यसपछि चाहिँ राजनीतिक स्थायित्व चाहियो र समृद्धि चाहियो भने तपाईँ व्यक्तिमा कहाँ जानुहुन्छ? यसम्मको कुरा गरेको छैन उनीहरूले।
प्रचण्डको निरन्तरताले चाहिँ तपाईँहरूलाई के असर पार्छ?
हामी छलफल गर्दैछौँ नि सेन्ट्रल कमिटीमा, छलफल गर्नु दिनु न,
हस्तक्षेप गर्न त सक्नु होला जस्तो देखिया छैन।
सेन्ट्रल कमिटीमा छलफल हुँदैछ।
प्रचण्डको विकल्प खोज्न सक्नुहुन्छ तपाईँहरू, हस्तक्षेप गर्न सक्नुहुन्छ?
होइन, प्रचण्डको विकल्प त अब नयाँ पुस्तामा आइहाल्छ नि। प्रचण्ड लगायत हामी सबैको विकल्प नयाँ पुस्तामा लैजाने भनिसकेपछि त संस्थागत रूपले नै गइहाल्छ।
तपाईँ आफैले पनि उम्मेदवारी घोषणा गर्नुहुने
अब सब पदाधिकारी सबैले गर्ने सन्दर्भमा मैले किन गर्छु, म गर्दिनँ, नगर्ने प्रस्तावै राखिसकेँ मैले। त्यस कारणले अहिलेको पदाधिकारी टिम कसैले पनि उम्मेदवारी घोषणा नगर्ने, प्रतिस्पर्धा नगर्ने, हामी बाहेकको प्रतिस्पर्धा हुन दिने। मैले प्रश्न लेखेको छु त्यहाँ, पदाधिकारी बाहेकको प्रतिस्पर्धा गराएर नेतृत्व निर्माण गर्ने।
भनेको तपाईँहरू जो पदाधिकारी हुनुहुन्छ, जो नेतृत्वमा हुनुहुन्छ, तपाईँहरूको चाहिँ विकल्प खोजेकै हो, जेनजी पुस्ताको आन्दोलनले तपाईँहरूको अब काम छैन, बिदा लिनुपर्छ भनेकै हो भन्ने महसुस चाहिँ भएको छ भित्रबाट।
होइन, काम छैन,
काम छैन भन्ने शब्द अलि बढी भयो, भनेको तपाईँहरू बिदा लिनुपर्छ, तपाईँहरूबाट चलेन देश भन्ने महसुस।
तपाईँले काम छैन होइन कि हाम्रो भूमिका फरक ढङ्गले निर्वाह गर्नुपर्छ है, कार्यकारीको रूपमा होइन, फरक ढङ्गले देशको लागि, राष्ट्रको लागि र पार्टीको लागि त योगदान त गर्नु पऱ्यो नि हामीले। हामी त यही पार्टी, देश, राष्ट्रबाट पैदा भएका मान्छे हो नि त। त्यस कारणले हामी योभन्दा बाहिर जान सक्दैनौँ, निष्क्रिय बस्न सक्दैनौँ। तर अभिभावकीय भूमिका हामीले खेल्नुपर्छ।
अभिभावकीय भूमिका,
कार्यकारी कुरामा सक्रिय राजनीतिको क्षेत्रमा नयाँ पुस्ताले नै गर्नु आजको आवश्यकता यो आन्दोलनले, युगले, प्रविधिले सबैले माग गरेको छ।
त्यसका लागि प्रचण्ड
अध्यक्ष त पार्टी
पार्टी नेतृत्व कति
तयार हुनु होला,
नेतृत्व छोड्ने तयारीमा जस्तो हुनु देखिनुहुन्न।
तपाईँको प्रश्न थियो नि।
प्रचण्ड तयार हुनु होला यसका लागि।
एकजना हजुर।
उहाँ हाम्रो कमरेड प्रचण्ड चाहिँ पार्टी नेतृत्व छोड्न तयार हुनुहुन्छ अहिले? हुनु होला यहाँले हेर्दाखेरि।
होइन, अब छलफल गर्दै जाँदा यो एउटा उहाँले पनि विधि प्रक्रिया एउटा मिलाएर होइन त्यतातिर जानुपर्छ भन्नुभएको छ। अब ठोस निर्णय त भएको छैन, त्यतातिर जान सकिन्छ, बहस गर्न सकिन्छ भन्नुभएको छ।
यसो हेर्दा चाहिँ के देखिन्छ भने उहाँले बदलिएको परिस्थितिमा पनि म अनुमोदित भएर आएँ, फेरिएको परिस्थिति अनुसार हामी चाहिँ अगाडि बढ्ने हो, सच्चिएर तपाईँहरूले पटक पटक भनिराख्नुहुन्छ नि, अब सच्चिने हो, अब राम्रो हुने हो भनेर, अब आत्मालोचनासहित चाहिँ जाने हो, तर म फेरि अनुमोदित भएँ भनेर आउने सम्भावना त प्रबल देखियो नि।
होइन, अब त्यो त महाधिवेशनसम्म गइपुग्दा र मैले मेरो प्रस्ताव त केन्द्रीय कमिटीमा, त्यसै कारणले केन्द्रीय कमिटीमा निर्णय गरौँ भनेको छु मैले। केन्द्रीय कमिटीमै हामीले पदाधिकारीबाट राजीनामा दिने, निर्देशक कमिटीमा बस्ने निर्णय हामीले गरियो भने महाधिवेशनबाट यसो होला कि भने तपाईँहरूको अनुमान सबै फेल हुन्छन् र अहिले पारित हुन्छ र महाधिवेशन पनि सुनिश्चित हुन्छ। महाधिवेशनमा कहीँ गुटबन्दी पनि हुँदैन, केही हुँदैन, स्वस्थ प्रतिस्पर्धाको प्रक्रियाबाट अगाडि आउँछ। त्यसको लागि वातावरण बनाऊँ भनेर मैले अहिले प्रस्ताव गरेको छु। त्यो मेरो प्रस्ताव न हो, यो प्रस्ताव छलफल भएर भोलि बहुमतले प्रस्ताव पारित गर्यो भने यही लागू होला, अब पारित गरेन भने लागू नहोला। तर मेरो आफ्नो आत्मविश्वास के हो भने अब त्यसको विकल्प छैन। हामीले नेतृत्व पुस्तान्तरण, हस्तान्तरण अथवा पुनर्गठन गर्दा नयाँ पुस्तामा लैजानुको विकल्प छैन भन्ने मेरो मुख्य कुरा हो। त्यसैको आधारमा मैले विषय राखेको छु। धन्यवाद यहाँहरू।
दर्शकवृन्द, वर्षमान पुन हुनुहुन्छ हामीसँग, नमस्कार, स्वागत गरेँ। तपाईँको मैले पद सद केही पनि भनिनँ, माओवादी नेता वर्षमान पुन हुनुहुन्छ। बस के छ, कसरी अगाडि बढिरहेको छ तपाईँहरूको छलफल?
धन्यवाद। भव्य रूपले, सौहार्द रूपले एकदम गर्मा गर्म बढिया।
गरमागरम त देखियो, कोही रिसाएर फन्केर हिँड्ने, कोही हामीले बोल्न पाउनुपर्छ भन्ने, कोही अरूले बोल्न पाउनुपर्छ भन्ने, विचारमाथि बन्देज अब त नलगाऊ भन्ने, होइन, यो सबै देखियो। त्यो त
कहाँ देख्नुभयो त नि?
आइसक्यो बाहिर, तपाईँहरूले लुकाउन खोज्दा खोज्दै पनि, मिडियालाई निकाल्दा निकाल्दै पनि आइसक्यो क्या।
कहाँ आएर रहेछ त?
रञ्जित श्रेष्ठ, सुदन किराँती बोलेको त आइसक्यो,
राम्रो त नि त्यो त। दुनियाँले थाहा पाउनु त राम्रो होइन नि त, राम्रो हो नि त होइन? सबैले आयो त्यही त राम्रो, त्यही राम्रो।
पारदर्शी भयो नि, छ्याङ्ग भयो नि, होइन, सिसा जस्तै भयो। अनि मूल नेतृत्वको विकल्पको विषयमा अहिले चर्चा परिचर्चा भइरहेको छ र एकजना उपमहासचिवले, जसलाई चाहिँ तपाईँका प्रतिस्पर्धी भनिन्थ्यो, तपाईँहरू दुईजनाका, यद्यपि को को प्रतिस्पर्धी हो के हो भन्ने कुरा त्यो अर्कै भइसक्यो अहिले सबै पार्टीहरूमा, तपाईँहरूमा मात्र होइन।
उपमहासचिवै छैन हाम्रो पार्टीमा, कहाँबाट ल्याउनु पर्यो त उपमहासचिव?
त्यही त, त्यही भएर मैले पद छैन भने त, त्यही भएर त पद भनिनँ भनेको। तर
तपाईँ पछि परिसक्नुभएको छ, धेरै पछि।
उहाँले के भन्नुभयो भने म सहितका पदाधिकारीले आराम लिने, बिदा लिने, नयाँ पुस्तालाई हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्नेतिर जानुपर्छ हामी भनेर भन्नुभएको छ। तपाईँहरू त्यो किसिमको दबाब सिर्जना गर्न सक्नुहुन्छ हुन्न? पहिलो कुरा तपाईँ त्यो चाहिँ नि मत राख्नुहुन्छ हुन्न?
हाम्रो प्रस्ताव के आएको छ भने अहिले नयाँ परिस्थिति बनेको छ। त्यो नयाँ परिस्थितिमा अहिलेको पार्टी केन्द्रीय समिति विघटन गर्ने, कुनै पनि पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो अहिलेलाई स्थगन गर्ने, किन त विधानमा त त्यो छ।
केही नरहने, अध्यक्ष बाहेक, अध्यक्ष बाहेक।
अहिले अध्यक्ष पनि स्थगन गर्ने र आयोजक समिति बनाउने, आयोजक समिति एकजनाले समन्वय गर्ने, संयोजन गर्ने विधान त छ। अहिले विधानका त्यही प्रावधानहरू स्थगित हुन्।